नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ऊर्जा इनर्जी पाठको अभ्यास सल्भ गर्नेछौँ। यो ऊर्जा पाठको अभ्यासको पहिलो खण्ड हो। यस खण्ड अन्तर्गत रहेर हामीहरूले प्रश्न 1 देखि प्रश्न 3 सम्मका विभिन्न प्रश्नहरू फरक लेख्नुहोस्, कारण लेख्नुहोस् तथा सही उत्तर छान्नुहोस् जस्ता प्रश्नहरूका उत्तरहरू सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, तल दिएका प्रश्नको सही उत्तर छान्नुहोस्। प्रश्न क, तलका मध्ये कुन अनवीकरणीय ऊर्जाको स्रोत हो? यहाँ दिएका मध्ये सही उत्तर हुन्छ मट्टीतेल, किनकि बाँकी तीनवटा नवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। प्रश्न ख, सौर्य ऊर्जा रूपान्तरण गर्ने सम्बन्धमा तलका मध्ये कुन प्रविधि मिल्दैन? सही उत्तर हो ई, अर्थात् यो लास्टको। किन भन्नुहोला? किनभने यी तीनवटा अघिल्ला अ, आ र ईमा रहेका जुन उपकरणहरू छन् यिनीहरूले डाइरेक्ट सौर्य ऊर्जालाई विद्युत ऊर्जामा रूपान्तरण गर्छन्। तर जलचक्र भने सौर्य ऊर्जाको कारणले हुन्छ, तर सौर्य ऊर्जा डाइरेक्ट परिवर्तन भएर जलचक्र हुने होइन। त्यसैले गर्दा हामीले यसलाई सही विकल्पको रूपमा राख्यौँ। यसमा नझुक्किने होला, यसमध्ये अ सौर्य बत्ती हो भने आ सोलर क्यालकुलेटर र ई के हो त स्याटेलाइट हो। यिनीहरूमा नझुक्किनु होला। अहिले भने हेरौँ प्रश्न ग। प्रश्न गमा भनेको छ, जैविक इन्धनको समूह कुन हो? जैविक इन्धनको समूह यहाँ दिएका मध्ये गुइठा, बायोग्यास, अल्कोहल, भुस। बाँकीमा के छ भन्दा अजैविक इन्धनहरू मिसिएका छन्। प्रश्न घ, बायोग्यास कुन कुन ग्यासहरूको मिश्रण हो? सही उत्तर हो nitrogen, carbon dioxide, methane, hydrogen sulphide. यिनीहरूको जुन यो समूह छ, यो समूह अन्तर्गतका ग्यासहरू के हुन् त? बायोग्यास हुन् है। अन्यमा के छ, जस्तो यसमा अक्सिजन बाहेकका हुन्, यसमा अक्सिजन छ, यसमा कार्बन मोनोअक्साइड छ। त्यसैले गर्दा सही विकल्प के हुन्छ? ई अप्सनको हुन्छ। यस प्रकार हामीले प्रश्न 1 लाई सल्भ गर्यौँ। अब हेरौँ प्रश्न 2। प्रश्न 2 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि हामीलाई चारवटा प्रश्नहरू दिएको छ। यी प्रश्नहरूको उत्तर क्रमैसँग छलफल गरौँ। सबैभन्दा पहिले छ नम्बर अमा नवीकरणीय ऊर्जाका स्रोत र अनवीकरणीय ऊर्जाका स्रोत। नवीकरणीय ऊर्जाका स्रोत र अनवीकरणीय ऊर्जाका स्रोतको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ नवीकरणीय ऊर्जाका स्रोत, अर्कोतर्फ लेखौँ अनवीकरणीय ऊर्जाका स्रोत। नवीकरणीय ऊर्जाका स्रोत अन्तर्गत यिनीहरू प्रकृतिमा निरन्तर रूपमा उत्पादन हुन्छन्। अनवीकरणीयतर्फ लेखौँ यिनीहरू प्रकृतिमा लाखौँ वर्ष लागेर तयार भएका हुन्छन्। यिनीहरूको पुनर्निर्माण सम्भव छ, यिनीहरूको पुनर्निर्माण सम्भव छैन। यसबाट तुलनात्मक रूपमा कम प्रदूषण हुन्छ, यसबाट तुलनात्मक रूपमा प्रदूषण बढी हुन्छ। त्यसै गरी उदाहरणहरूमा हामी लेख्न सक्छौँ नवीकरणीयतिर सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत, गोबर ग्यास आदि। त्यसै गरी अनवीकरणीय ऊर्जाका स्रोततर्फ लेख्न सक्छौँ कोइला, खनिज तेल आदि। त्यसै गरी प्राकृतिक ग्यास अन्य पनि लेख्न सक्नुहुन्छ। यस प्रकार हामी नवीकरणीय ऊर्जाका स्रोत र अनवीकरणीय ऊर्जाका स्रोतको बीचमा फरक लेख्यौँ। यहाँ कुनै पनि समस्याहरू रहेमा तपाईहरूले आफ्नो शिक्षकसँग छलफल गर्नुहोला अथवा तल कमेन्ट गरेर सोध्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। अहिले हेरौँ प्रश्न आ, अर्थात् फरक लेख्नुहोस् अन्तर्गतको दोस्रो प्रश्न। यसमा भनेको छ सौर्य ऊर्जा र वायु ऊर्जा। सौर्य ऊर्जा र वायु ऊर्जाको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ सौर्य ऊर्जा, अर्कोतर्फ वायु ऊर्जा। पृथ्वीमा सूर्यबाट प्राप्त हुने ऊर्जालाई सौर्य ऊर्जा भनिन्छ। वायु ऊर्जा निरन्तर बहिरहने हावाबाट प्राप्त गर्न सकिने ऊर्जालाई वायु ऊर्जा भनिन्छ। सोलर प्यानलको प्रयोग गरेर सौर्य ऊर्जालाई विद्युतमा परिवर्तन गर्न सकिन्छ। वायु ऊर्जातर्फ लेखौँ तीव्र हावा बहने ठाउँमा राखिएका ठुला ठुला पंखासँग जोडिएका जेनेरेटरको सहायताले वायु ऊर्जालाई विद्युतमा परिवर्तन गर्न सकिन्छ। यो ऊर्जाको मुख्य स्रोत हो, यो ऊर्जाको वैकल्पिक स्रोत हो। यस प्रकार हामी सौर्य ऊर्जा र वायु ऊर्जाको बीचमा फरक लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भने जति पनि हामीले फरक लेख्छौँ अथवा उत्तरहरू लेख्छौँ जस्ताको तस्तै हुबहु हुनुपर्छ भन्ने छैन। यसबाहेक पनि हामीले विभिन्न खालका फरकहरू लेख्न सक्छौँ, विभिन्न कुराहरू लेख्न सक्छौँ। र परीक्षामा हामीलाई जति मार्क्समा सोध्छ, सामान्यतया कि तोकेर सोध्छ, जस्तो दुईवटा फरक लेख्नुहोस् अथवा तीनवटा फरक लेख्नुहोस् भनेर सोध्छ। यदि हामीलाई तोकेर दिइएन भने के बुझ्नु पर्यो त भन्दा कति मार्क्समा सोधेको छ। जस्तो 2 मार्क्समा सोध्यो भने दुईवटा फरक लेख्ने, 3 मार्क्समा सोध्यो भने तीनवटा फरक लेख्ने। नतोकेको अवस्थामा, तोकेको अवस्थामा भने जतिवटा भनेको हुन्छ त्यतिवटा लेख्ने। अहिले हेरौँ प्रश्न ई, कार्बोनाइज ब्रिकेट र कार्बोनाइज नगरिएको ब्रिकेट, यिनीहरूको बीचमा निम्न अनुसार फरक छ। कार्बोनाइज ब्रिकेट र कार्बोनाइज नगरिएको ब्रिकेट। दाउरा, झारपात आदि कार्बनयुक्त पदार्थलाई न्यून अक्सिजनमा जलाएर बनाइएको अङ्गारलाई धुलो पारी बाइन्डरसँग मिसाएर मुछिसकेपछि साँचोमा राखेर चाप दिई निश्चित आकारको कार्बोनाइज ब्रिकेट उत्पादन गरिन्छ। कार्बोनाइज नगरिएको ब्रिकेटतर्फ लेखौँ, काठको धुलो, भुस, कागज आदिलाई उच्च चाप दिई खाँदेर कार्बोनाइज नगरिएको ब्रिकेट बनाइन्छ। यता हामीले लेख्न सक्छौँ कार्बोनाइज ब्रिकेटतर्फ कार्बोनाइज ब्रिकेट बनाउन चारिङ विधि प्रयोग गरिन्छ। त्यसै गरी कार्बोनाइज नगरिएको ब्रिकेट बनाउनको लागि कार्बोनाइज नगरिएको ब्रिकेट बनाउन पिस्टन प्रेस, स्क्रु प्रेस र रोलर प्रेस प्रविधिको प्रयोग गरिन्छ। यस प्रकारले हामीले कार्बोनाइज ब्रिकेट र कार्बोनाइज नगरिएको ब्रिकेटको बीचमा फरक लेख्यौँ। फरक लेख अन्तर्गतको अन्तिम प्रश्न छ प्राकृतिक ग्यास र बायोग्यास। प्राकृतिक ग्यास र बायोग्यासमा निम्न अनुसार फरक लेख्न सकिन्छ, जस अन्तर्गत प्राकृतिक ग्यास एकातर्फ लेखौँ, बायोग्यास अर्कोतर्फ लेखौँ। प्राकृतिक ग्यासतर्फ खनिज तेल बन्ने क्रममा पृथ्वीको सतहभित्र प्राकृतिक ग्यास बन्दछ। बायोग्यासतर्फ अक्सिजन रहित वातावरणमा जैविक पदार्थ विच्छेदन गर्दा बायोग्यास बन्छ। यो अनवीकरणीय ऊर्जाको स्रोत हो, यो नवीकरणीय ऊर्जाको स्रोत हो। प्राकृतिक ग्यास बन्न करोडौँ वर्ष लाग्छ, बायोग्यास बन्न थोरै समय लाग्छ। यस प्रकार हामी प्राकृतिक ग्यास र बायोग्यासको बीचमा फरक लेख्यौँ। अब भने हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ कारण लेख्नुहोस्। कारण लेख्नको लागि हामीलाई विभिन्न 5वटा प्रश्नहरू दिएको छ। यिनीहरूको उत्तर क्रमैसँग छलफल गरौँ। प्रश्न अमा भनेको छ सूर्यलाई ऊर्जाको प्रमुख स्रोत भनिन्छ। उत्तर, पृथ्वीमा उपलब्ध सम्पूर्ण शक्तिका स्रोतहरू जस्तै जलविद्युत, वायु ऊर्जा, जैविक ऊर्जा, जीवावशेष ऊर्जा आदि सबै सौर्य ऊर्जा रूपान्तरण भएर बनेका हुन्। त्यसैले सूर्यलाई ऊर्जाको प्रमुख स्रोत भनिन्छ। प्रश्न आ। प्रश्न आमा सोधेको छ नवीकरणीय ऊर्जाका स्रोतहरूको प्रयोग बढाउनु पर्छ। नवीकरणीय ऊर्जाका स्रोतहरूको प्रयोग बढाउनु पर्छ। उत्तर, वर्तमान विश्वमा खनिज तेल र कोइलाको सबैभन्दा बढी प्रयोग भइरहेको छ। यिनीहरू प्रकृतिमा लाखौं वर्ष पश्चात तयार भएका हुन्छन्। प्रकृतिमा सीमित मात्रामा रहेकाले प्रयोग गर्दै जाँदा रित्तिने र आवश्यक परेको बेला पुनः उत्पादन गर्न नसकिने हुँदा जुनसुकै बेला पनि व्यापक स्तरमा ऊर्जा सङ्कट आउनेछ। यो अवस्था आउन नदिन अहिलेदेखि नै नवीकरणीय ऊर्जाको विकास र प्रयोग बढाउन जरुरी छ। यो प्रश्नको उत्तरलाई छोटकरीमा लेख्दा हामी के लेख्न सक्छौँ भन्दा ऊर्जा सङ्कट आउन नदिनको लागि अथवा ऊर्जा सङ्कटबाट विश्वलाई बचाउनको लागि नवीकरणीय ऊर्जाका स्रोतको प्रयोग बढाउनु पर्छ। यस प्रकारले लेख्न सकिन्छ। अहिले हेरौँ प्रश्न ई। प्रश्न ईमा भनेको छ नेपालको सन्दर्भमा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाइनु पर्छ। किन? किनभने महँगो मूल्यमा विदेशबाट खरिद गरी ल्याएको पेट्रोलियम पदार्थको प्रयोग गरेर अहिलेसम्म नेपालमा सवारी साधनहरू चलिरहेका छन्। पेट्रोलियम पदार्थ अनवीकरणीय स्रोत भएको र विश्वभरि अत्याधिक प्रयोग हुने कारणले गर्दा यसको भण्डार छिट्टै नै रित्तिनेछ। त्यस्तो अवस्थामा ऊर्जा सङ्कट आउने निश्चित छ। उक्त अवस्था आउन नदिन नेपालमा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाउनु आवश्यक छ। यसलाई तपाईँले छोटकरीमा लेख्न चाहनुहुन्छ भने नेपालको सन्दर्भमा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाइनुपर्छ भनेको छ। किनभने विद्युत शक्ति नवीकरणीय ऊर्जाको स्रोत हो र नवीकरणीय ऊर्जाको स्रोत हुनुको साथै नेपालमा विद्युत उत्पादनको प्रचुर सम्भावना रहेको छ र यसबाट प्रदूषण समेत हुँदैन। त्यसैले विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाइनु पर्छ। यसरी पनि हामी लेख्न सक्छौँ। यसमा सामान्यतया अल्टरनेटिभ उत्तरहरू पनि हामीले बनाउन सक्ने।
प्रशस्त सम्भावनाहरू छन्। अहिले हेरौँ प्रश्न ई। प्रश्न ईमा भनेको छ, नेपालका लागि जलविद्युत एकदमै उपयुक्त ऊर्जाको स्रोत हो। किन हो? मैले अगाडि पनि भनिसकेँ, त्यही कुरा हामीले लेख्न सक्छौँ। उत्तरको अग्लो हिमालय क्षेत्रबाट दक्षिणको होचो समथर क्षेत्रतर्फ तीव्र वेगमा बढिरहेका स्थायी प्रकृतिका सयौं खोला र नदीहरू नेपालमा छन्। तीव्र वेग र प्रशस्त पानीको कारण तिनीहरूबाट हजारौं मेगावाट जलविद्युत निरन्तर उत्पादन गर्न सकिन्छ। त्यसैले नेपालका लागि जलविद्युत एकदमै उपयुक्त ऊर्जाको स्रोत हो। प्रश्न उ। प्रश्न उमा भनेको छ, हाम्रो देशका ग्रामीण भेगका लागि बायोग्यास एक उपयुक्त वैकल्पिक ऊर्जाको स्रोत हो। उत्तर, ग्रामीण भेगमा गोबर सजिलैसँग पाइने र यो कम खर्चिलो हुने साथै नवीकरणीय ऊर्जाको स्रोत भएको कारणले गर्दा हाम्रो देशका ग्रामीण भेगको लागि बायोग्यास एक उपयुक्त वैकल्पिक ऊर्जाको स्रोत हो। यस प्रकार हामीले लेख्न सक्छौँ। यससँगै हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ऊर्जा पाठ अन्तर्गतको अभ्यासको पहिलो खण्डमा रहेर प्रश्न 1 देखि प्रश्न 3 सम्मका प्रश्नहरूको उत्तर सल्भ गर्यौँ। बाँकी प्रश्न नम्बर 4 का उत्तरहरू अर्को भिडियोमा तपाईहरुले पाउनुहुनेछ दोस्रो खण्ड अन्तर्गत रहेर, जुन भिडियो मैले यसै भिडियोको आई बटनमा अथवा यही भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईहरुले त्यहाँबाट हेर्नुहोला। आजको लागि भने यो भिडियो क्लास यहीँ अन्त्य गर्छु। अर्को भिडियो क्लासमा तपाईसँग भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।